सबैजनालाई गुड मर्निङ अनि ह्याप्पी दसैँ पनि। सो आज चाहिँ नवमीको दिन रहेको छ र आज चाहिँ हाम्रो गाउँमा चाहिँ हाम्रो गाउँ लगायत सबै गाउँमा चाहिँ सुँगुर चाहिँ पक्कै ढल्छ नै हैन। र हाम्रो पनि आज चाहिँ सुँगुर ढल्छ र म चाहिँ अहिले ठ्याक्क भिडियो बनाउनु चाहिँ हरियाली बारीदेखि स्टार्ट गरिरहेको छु र अब गएर चाहिँ हामी सुँगुर ढाल्नुपर्ने हुन्छ। र हाम्रो सुँगुर काट्ने भनेको चाहिँ यही है। अहिले चाहिँ यता पूजाको लागि पनि ठिक्क भइसक्यो सामान। हामीले सुँगुर झिकिसकियो त गाइसहरू खोरबाट खोइ डाङडुङ गयो। फाइनली हामीले चाहिँ सुँगुर मारिसक्यो होइन।
धेर नहाल्ने धेर हात खुट्टा के त ऊ हुन्छ बढी जान्छ जाँदैन त्यति चाहिँ हाल्नु।
यता पनि धमाधम हो। म त हिँड्दा ल आज चाहिँ गाउँमा कतिवटा सुँगुर ढल्छ भनेर चाहिँ म अब हाम्रो सकेर चाहिँ गाउँ डुल्ने प्लान छ मेरो चाहिँ। यता दाइहरूको पनि ढलिसकेछ है। हाम्रो चाहिँ अब खुइलाइ चाहिँ सकियो, अब धुँदै होला दुईजनाले। अनि टिप्पा के छ त, तपाईँ नि यहीँबाट हो मासु?
यतैबाट हो।
बुढाहरूको त टन्न रहेछ नि त झन्, 1 2 3 4 जना रहेछ।
हामी त एकदम
हामी त बाउछेर। म चाहिँ फेरि किलो काटेर लिनु आएको। ल ल यो पनि बनाइयो, फुटाइसक्यो त।
सुँगुरको अलिक ठुलो
त्यो अन्जेम्पा होला, इन्द्रु साइला। गाइसहरू मासु चाहिँ अब काटिसकेर पनि भुटिँदैछ। घरमा चाहिँ चट्ट भुटुवा सुट्टा पनि हानिसक्यो, अब फेरि परतिर लाग्नुपर्ने हुन्छ यता को कोले काट्दैछ। ल अब यता फेरि बुढाहरूको के हो, अनि टक्क दाजुभाइ पुरा।
त नहाँस नहाँसी बना न।
चिसोका चिसो
यो चाहिँ म त हिजो धेरै खाइएछ, घाँटी दुखेर पुच्छो है यो चाहिँ।
खाइसक्यो यहाँ।
ल 20 धार्नी 21 धार्नी 22 कि कति भयो अरे?
पैसा धार्ने
22।
म त 18 हानेको त।
यो लगा पिराको यहाँ
अर्को कसले चाहिँ पुग्यो?
होइन, करौँले करौँ परेछ नि त्यहाँ।
ल मासु चाहिँ यस्तो बबाल छ कि आज चाहिँ घरको सरुङमा चाहिँ होइन गाउँभरि झुन्डिराखेको हुन्छ आजदेखि चाहिँ भारमा। यो कुइन्जालसम्म किरा परेर फेरि आम्मामामा बबाल छ है। ल अस्तिसम्म यहाँ चारो लगाइदिन्थ्यो भने आज चाहिँ यता झिकिसक्यो।
त्यो कोइला ल्याउनु, त्यो घिउ त हेर्ने पक्लेर
यो पनि भन्ज्याङ्गी नि फेरि नछुङ चाहिँ हाम्रो बाबु
बाउ
हेर्नु त भाउजू, तर हाम्रो भन्दा अलिक ख्याम्सो रहेछ यो अझै है
अँ बाउ निस्केर तेरो बाजे अहिले पनि ऊ एक क्रानु मास्लोहरूको बारीबाट घुमाएर झारेको।
यसलाई।
अँ यसलाई नि म यसको खुट्टामा
ए
प्रप्छु ऊ त्यसलाई पानी छम्की पहिला
भाँचेर थुपार्छु, यसलाई म यो पूजा गर्नु नहुने गरेको गर्नु नपर्ने।
ए ल ल अब यो खुर्किने काम हुन्छ मस्तसँगले
भाँची अनि फेरि
आगो बल्यो ए
पाक्ने फेरि।
मासु भएछ कसले चाहिँ खान्छ खान्न।
बाफ्रे घोडै ठिक छ है। अलिअलि त भुत्ला पनि खानुपर्छ के, भुत्ला नखाइ त कहाँ दसी आएको जस्तो पनि हुँदैन नि।
पानी हाल्न
खै जग ल्याउ ल्याउ साइली ल केटा मजाले दुई
होला
भयो भयो भयो, यतिको त हुनुपर्छ के। मासु भुट्टा भुट्टा मजाले
खान्छे
अरू जान्दैन क्या के भयो भनेको छोरो मान्छे अब के
खानु पऱ्यो नि। पाक्यो भाउजू?
है
दसैँ कस्तो लागिरहेछ त?
आ राम्रै छ।
राम्रै छ।
अँ
केटोले चाहिँ यहाँ बेसार मजाले डल्नु पऱ्यो नि त। ल धेरै पछि मेरो भ्लगमा आउने भयो केटो यार,
यसो घसिराखेँ।
होइन त।
पऱ्यो म त।
फाइनली म चाहिँ घरमा आइपुगेँ र यहाँ पनि हाम्रो मम्मीले चाहिँ मासु रेडी बनाउँदै रहेछ। खै एक चुप्पा खानु त
थाकेको छैन त।
पोकासे दिनु उयो कालो।
खै कहाँ पो पसेको?
तर मेरो त कस्तो घाँटी दुख्यो।
चिसो खाइस् होला त।
ए होइन त
नखाऊ है चिसो पनि। अब सानो भान्जीलाई ऊ त्यस्तै ऊ घायो, रुगा लागिरहन्छ कि के हो, खै आएन है। नुन लाग्छ नि, यो त केही लाग्छ नि।
र फेरि म चाहिँ अब केटाहरू पिङ लाउने भन्दै थिएँ, त्यो भएर जाँदैछु। घाँटी पनि हल्का हल्का दुखिरहेछ, त्यो भएर मैले गर्लफ्रेन्ड चट्ट भेरिभरि हिँडिरहेको छु है त।
लुगा धुएर नबस्नु कहिले रुएर लै लै।
ल हामी चाहिँ अहिले फेरि यहाँ
मोबाइल जुनै
मासु खाँदैछौँ है त। रक्सी राखेको छ, मेरो चाहिँ घाँटी दुखेर फेरि
कहिले हो, हामीलाई दुःख त छ, हामीलाई दुःख छ कहिले।
छ त केटा, ठिक छ नि?
नामी लागेको छ यस्तै
हामी चाहिँ अब
यो भनेको भ्लग बनाउनुलाई मात्रै आएको हो कि यो
हो।
हामी होइन म त पिङ लाउन आएको केटा हो
पिङ लाउन आएको नि, भ्लग बनाउन आएको। भ्लग बनाउन बाँच्ने बेलामा चाहिँ आउँदैन।
होइन। बाट्ने बेला त अब फेरि एक्लै अब डर लाग्छ, के गर्नु, बुढी छैन साथमा आउनु, त्यही त गर्दैछु त।
त्यही र भनेको बिहे गर भनेको।
अब पिङको लागि बाँस काट्नु आउँदैछौँ। अनि बाँस यत्रो छ त यी।
मसिनो छ नि,
ल है त पिङको लागि हामी चाहिँ बाँस ओसारिँदैछ। ल है त यो चाहिँ बाँस हाल्नलाई केटाहरूले फेरि यार डोरी लठारो। ल ल ल ल 1 2 3 ल है ल है बल निकाल है।
त्यो झरेन हौ, झरिहाल्छ नि।
अझै उठाउनु पर्यो। केटाहरूले चाहिँ ढुङ्गा ल्याइरहेछ। ल पिङ लाउँदा लाउँदै पानी परेर यो चाहिँ बाँदर रुङ्ने गोठमा चाहिँ बिजोग छ यता, सबैजनाले अनुहार देखाऊँ है।
हो पानी त पऱ्यो क्या हो।
यस्तो छ पिङ चाहिँ यहाँनिर लथालिङ्ग भइरहेछ।
ए भेना मात्रै त।
ल है त गाइसहरू अब के गर्नु, पिङ चाहिँ अब पानीले गर्दा लाउनु पाइएन। अनि म चाहिँ ठ्याक्क अहिले यहाँ तल झरेँ। यहाँ चाहिँ रोटी चाहिँ रेडी बनाइरहेको रहेछ, भाउजूले यता मासु हान्दैछ।
मैले बनाएको त आफूले यसो गरेँ, त्यो भरे
कसको यो? अब हाम्रो भाउजू त भाइरल भइसक्यो त, अघि बिहान हालेको भिडियो 1100-1200ले।
उतार्ने कहाँ खतम कहाँ कति त्यस्तै।
नमी कस्तो राम्रै लागिरहेछ नि त
चालिस भर्खर।
यहाँ बुढा।
त्यो जेङ्गालेको कालो
देवा सिरिएको थोलो,
अस्को नै छ
देवा जातिको अस्को न थोलो,
जेतारिएको
देतालिङ्गे न तेतालिङ्गे।
अच्च जब सिरिया
के हो यो आराखा?
वा
चानेको कि चाइसाको?
चानेको।
चानेको? ए ल ल ल ल।
यो।
ल है त गाइसहरू, हाम्रो चाहिँ नमी एकदमै रमाइलो भयो र तपाईँहरूको पनि रमाइलो भयो होला भन्ने आशा गर्दछु। र आजको लागि चाहिँ भिडियो यति नै। ह्याप्पी दसैँ अनि के सबैजना स्वस्थ व्यस्त रहनुहोला भन्दै छुट्टिन चाहन्छु। ल बाई बाई गाइज।